इलाममा रहेको एक मात्र अस्पताल जिल्ला अस्पतालमा आवश्यक जनशक्ति र प्रविधिहरू नभएकाले इलामवासी सामान्य उपचारका लागि पनि झापा तथा भारतका अस्पतालहरू धाउन बाध्य छन्। जनशक्ति अभाव मात्र नभई राम्रो आइसियु सेवा समेत नभएकाले इलाम लगायत पाँचथर ताप्लेजुङका बिरामीहरू पनि मर्कामा परेका छन्। इलाम, पाँचथर र ताप्लेजुङलाई पाएक पर्ने गरी सुविधा सम्पन्न अस्पताल हुनुपर्ने स्थानीयको भनाइ छ।
मलाई लाग्छ 50 शय्यासम्म भइसकिसकेपछि त्यस्तो एउटा युनिट हुनुपर्ने एउटा कुरा त। फेरि के भन्दाखेरि अब यो त ठुलो भौगोलिक क्षेत्रको अस्पताल हो नि त यो 50 शय्याको पनि, त्यसकारण पनि त्यो 50 शय्याको क्राइटेरियाभित्र आइसियु नपर्ने भए तापनि स्पेसल एरेन्जमेन्ट गरेर पनि यहाँ बनाउनु पर्ने हो।
ताप्लेजुङ, पाँचथर, इलाममा चाहिँ मेडिकल कलेज एउटा खोलेर त्यहाँ आइसियु भएको धेरै गुणस्तरीय, धेरै सुविधा सम्पन्न हस्पिटल बन्नुपर्छ भन्ने माग नै उहाँको त्यही हो। त्यो मागलाई हामी इलामे जनताले र सबै नेपाली जनताले सपोर्ट गर्दा जानुपर्छ।
इलाम अस्पताल 50 शैय्याको हो। विशेषज्ञहरू अस्पतालमा आउन मान्दैनन्। 16 जना विशेषज्ञ दरबन्दी भएको जिल्ला अस्पतालमा जम्मा 2 जना विशेषज्ञ, 1 जना मेसु र 5 जना एमबिबिएसहरू कार्यरत रहेका छन्।
स्वीकृति भए तापनि हैन, जम्मा जम्मी 16 जना डाक्टरको दरबन्दी मध्ये 9 जना विशेषज्ञको दरबन्दी छ। यसमा पनि हामीसँग चाहिँ अहिले जम्मा जम्मी 2 जना विशेषज्ञ हुनुहुन्छ। उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। अब चाहिँ 50 बेडको अस्पताल स्वीकृत भए तापनि हामीले चाहिँ विशेषज्ञ सेवाहरू चाहिँ दिन सकिरहेका छौँ, जसले गर्दाखेरि बारम्बार जनताका गुनासाहरू चाहिँ अस्पताल प्रशासनमा आइराख्ने गरेको देखिन्छ।
विशेषज्ञ तथा प्रविधिको अभावमा सामान्य उपचारका लागि पनि बिरामीहरूलाई अन्य पठाइन्छ। इलाम अस्पताल सुविधा सम्पन्न नहुनु र भएको एउटा सामुदायिक अस्पताल पनि बन्द भएपछि उपचारका लागि झापा तथा भारतका अस्पतालहरू जाने क्रममा बाटैमा बिरामीको मृत्यु हुने जस्ता अप्रिय घटनाहरू पनि घटेका छन्। सरकारद्वारा खटाइए पनि अस्पतालमा नजाने विशेषज्ञहरूको समस्या बुझेर अस्पताल पुर्याइनु पर्छ भने आवश्यक प्रविधिहरूको व्यवस्था पनि चाँडो गर्न जरुरी देखिन्छ। इलामबाट टीका खतिवडाको रिपोर्ट।